है गाइज हो, आगो फुकेको यहाँनिर मैले किनामा बसाउँदैछु को, किनामा बनाउन आँटेको। अब को कोलाई खाउँ लाग्दैछ, खाउँ लाग्छ भने मसँग सम्पर्क गर्नु। यहाँनिर यी पाक्दैछ, यहाँ पाक्नै लाग्यो। अब यहाँ एकछिनमा बनाउँछु, एकछिनमा म तपाईँहरूलाई हेर्नै चाहनुहुन्छ भने म देखाउँछु। यहाँनिर किनामा बनाउने भोटो घाँस पाक्दैछ गाइजहरू। आगो फुकेर अर्ग्यानिक भाँडामा चुलामा पकाएर बनाउने कोसिसमा छु। तपाईँहरूलाई म दिनेवालामा छु। एकछिन सम्पर्कमा हुनुहोस्, म तपाईँहरूलाई दिनेछु मिठो मिठो। को कसलाई मनपर्छ हजुरहरूलाई मसँग सम्पर्क गर्नुहोस्। आजलाई मेरो भिडियो यति नै। यहाँ हजुरहरूले के भन्नुहुन्छ भने हाम्रो बाबैले यहाँ किनामा कुट्दै हुनुहुन्छ। कोही कतिको मिठो बनाउनुहुन्छ, मलाई सायद लाग्छ मिठै हुन्छ जस्तो लाग्छ। यहाँनिर यसरी बनाउँदै हुनुहुन्छ। अब नेपालमा भए त हाम्रो ओखली हुन्छ काठको, ओखलीबाट मजाले बनाउँछौँ कुटेर। तर यहाँ त ओखली नभएको अवस्थाले यसरी बनाउने हाम्रो चाहिँ काम छ, यसरी बनाउँछौँ। तर यसले पनि काम दिएकै छ, राम्रै पो बनिरहेछ अहिलेसम्म त। हामीले धेरै धेरै नै बनाउँदैछौँ, राम्रै काम दिइरहेको छ, मिठै भएको छ, हुन्छ, हुँदै नै छ अहिलेसम्म। अब 2 दिनसम्म राख्नुपर्छ, अनि कम्तीमा पनि राखेर निकाल्यो भने किनामा बन्छ। अनि त्यहाँदेखि खाँदाखेरि मिठो हुन्छ। मनपर्नेलाई चाहिँ सबैलाई मनपर्छ होला, साथीभाइहरूलाई मनपर्छ भने हामीलाई यसो मेसेज गर्नु, हामीहरू यसो दिन्छौँ। एक चस्मा त के हुन्छ र, बाँडेर खाँदा, बाँडेर खाने जात चिज नै हो यो। बाँड्यो भने प्रसाद, बाँडेन भने केही न केही राम्रो हुन्छ। यो हामीहरूमा चाहिँ किनामा बनाउने र खाने चलन छ। मन पर्दाखेरि कहिले कहिले बनाउँछौँ, मनपर्छ, अनि त्यसो कहिले कहिले बनाउँछौँ र खान्छौँ। अनि यति नै आजको हाम्रो भिडियो मैले यहीँ अन्त्य गर्दैछु। भोलि पर्सि सम्पर्क गर्नेछु हजुरहरूसँग, अर्को भिडियोमा आउनेछु। यहाँ चाहिँ मेरो किनामा बनिसकेर हिजोको किनामा सुकाएको अवस्था, अब यो भइसकेको अवस्था, तयारीमा खानु लायकको भइसकेको अवस्था। यता हेर्नुहोस् न गाइस, यहाँ मैले अहिले सुकाइराखेको छु। एकछिनमा यसो खानुपर्छ।